नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, निकै रहस्यमय बनेको कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या अपराध भएको 3.5 महिना बितिसकेको छ अनि अनुसन्धानमा राज्यले सक्दो शक्ति प्रयोग गरिरहेको पनि बताइएको छ। तैपनि यथार्थ हात लाग्न सकेको छैन। उनको शव भेटिए लगत्तै हामीले यो घटनालाई प्राथमिकताका साथ उठाइरहेका छौँ र अपराधीलाई कारवाहीको दायरामा ल्याउन दबाब दिइरहेका छौँ। विडम्बना नै भन्नुपर्छ कि निर्मला पन्तका बुवाले न्याय मागीरहदा नै आफ्नो मानसिक सन्तुलन गुमाएका छन्, तर राज्य आफ्नो कर्तव्यलाई लिएर कति पनि जिम्मेवार भएको नदेख्दा नागरिक पनि वाक्क भइसकेका छन्। आज हामी यही विषय लिएर उपस्थित भएका छौँ।
को हो? महाकाली पारी पुगाउनु उसलाई। महाकाली पुलिस आइन। पल्ली त बनबसा जान्थे भए पुऱ्याइदियो के बन्द बनबसा
निकै हृदय विदारक दृश्य। उनी बरबराउने गर्छन्, घरि रुन्छन् अनि गाली गलौज गर्ने गर्छन्। उनी लगातार भनिरहन्छन् कि मलाई गोली हानेर मार, नत्र बन्दुक खोसेर हान्छु।
बुवा फर्की आँखा मेरो त बाबुरामलाई ढलाइदिएपछि
यो दृश्यले जो कोहीको मन अमिलो बनाउँछ न रमाइलो बनाउँछ। दृश्य यस्तो छ कि मन मस्तिष्क नै तरङ्गित हुन्छ। निर्मलाका बलात्कारी अनि हत्याराप्रति निकै आक्रोश उब्जन्छ र सरकारको नालायकीपनप्रति क्रुद्ध बनाउँछ जो कोहीलाई। तर पनि यो दृश्य लगातार हेर्न विवश छन् नेपालीहरू।
बागुन बसाइदियो बागुनमा बागुन
हो, यी आफ्नो छोरीको हत्यारालाई कारबाहीको माग गर्दा गर्दा केही नभएपछि आफ्नो मानसिक सन्तुलन नै गुमाउन पुगेका निर्मला पन्तका बुवा यज्ञराज हुन्।
बुवा होइन।
छोरीको बलात्कारपछि हत्या गर्नेलाई कारवाहीको माग गर्दै धरनामा बसिरहेका निर्मला पन्तका बुवा यज्ञराज पन्तको शारीरिकसँगै मानसिक स्वास्थ्यमा समेत समस्या देखिएपछि उनलाई यतिबेला काठमाडौँ ल्याइएको छ। उनी आफ्नो जेठी श्रीमतीसँगै यतिबेला काठमाडौँमा रहेको त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्।
भनौँ बिमार यस्तो भइसक्यो, अब जसरी हुन्छ यो ठिक नहुन्जेल हजुरले सबैले अब उहाँको भनौँ छोरीको न्याय त त्यो दिनु नै पर्नेछ जसरी पनि। अब अपराधी यो देशकै छोरी भइसकेको छ, एउटा म थाकेर भएन, सबै लागिरहनु भएको छ। र अब एउटा छोरी भन्दा भन्दै अब छोरीको पीडा जति पनि भएको त छँदै थियो, तर यो यसको अगाडि श्रीमानको यो विकराल अवस्था आइसक्यो। यो चाहिँ हामीले यो बिमार ठिक नबनायो भने एक दुईजना महिलाले घरमा यस्तो फेरि पनि यो बिमार उब्जियो भने हामी उहाँलाई एउटा दुई महिलाले मात्रै कन्ट्रोल गर्न सक्दैनौँ। यो।
बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तका बुवा यज्ञराजलाई बेहोस बनाएर काठमाडौँ ल्याइयो। असामान्य व्यवहार देखाएका पन्तलाई उपचारका लागि विमान मार्फत धनगढीबाट काठमाडौँ लैजाने तयारी भए पनि विमानले उनलाई लैजान नमानेपछि शनिबार राति निजी गाडी मार्फत काठमाडौँ ल्याइएको थियो। पन्तलाई सेती अञ्चल अस्पतालमा लगेर बेहोस बनाई निजी गाडीमा राखेर काठमाडौँ ल्याइएको बताइएको छ। पन्तसँगै डाक्टरहरू पनि काठमाडौँ आएका छन्। उनको यतिबेला त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकहरू भन्छन् डिप्रेसनको शिकार भएका छन् यज्ञराज।
अवस्था त अब त्यस्तो एबनर्मल चाहिँ छैन हैन। अब उसको पहिला शारीरिक परीक्षण गर्नु पर्यो। अब करिब करिब चाहिँ फिजिकल प्रब्लमहरू हामी हेरेर चाहिँ ठिक छ भने यो मनोवैज्ञानिक लक्षणहरू त छन्। त्यो मनोवैज्ञानिक लक्षणहरू अब धेरै कारणले हुन्छ हैन। एक किसिमको डिप्रेसनले पनि हुन्छ, मेनियाले पनि हुन्छ, अनि एक्युट ट्रान्जिएन्ट साइकोटिक डिसअर्डर भन्छ हैन, विभिन्न छ। त्यसैले हामी उसको मानसिक रूपमा परीक्षणको प्रक्रिया सुरु गरेका छौँ र अहिले हेर्दाखेरि चाहिँ पहिलाभन्दा हिजोको भन्दा आज ठिकै देखिरहेको छु।
छोरीको हत्यारालाई कारबाहीको माग राख्दै अनिश्चितकालीन धरनामा बसेका यज्ञराजले धरना स्थलमा बरबराउने, अधिकार कर्मीलाई तथा नाम गाली गर्ने, सडकमा जिन्दाबाद र मुर्दाबाद गर्दै एक्लै नारा लगाउने गरिरहन्थे।
माया नदिए त यसलाई लाइसेन्स दिए त यसलाई हालिदिए त फेरि त
जुन दृश्यले प्रष्ट बताउँथ्यो कि आफ्नो छोरीको हत्यारा र बलात्कारी अहिलेसम्म पनि कानुनी दायरामा सरकारले ल्याउन नसक्दा उनी आफ्नो मानसिक सन्तुलन नै गुमाउन पुगेका थिए। न्याय माग गर्दा गर्दा पागल नै भए पनि अझै न्याय पाउने वा नपाउने भन्ने आशंका कायमै छ। हो, निर्मलाको बुवालाई उपचारको लागि यति बेला काठमाडौँ ल्याइएको छ। आखिर यो अवस्थाको निर्माण कसले गर्यो? जवाफ सहज र सरल छ, राज्यले। किनकि राज्य र राज्य मातहतका निकाय यदि इमान्दार भएको भए आजको अवस्था नै आउने थिएन। तर अझै पनि सरकार यो विषयलाई लिएर जति गम्भीर हुनुपर्ने थियो त्यो भएको देखिँदैन। दर्शकवृन्द, 3.5 महिना अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणमा जुन जुन प्रश्नहरू उब्जिएका थिए, कुनै पनि प्रश्नको चित्त बुझ्दो जवाब अझै मिल्न सकेको छैन। बरु झन पछि झन घटना गहिरिँदै गएको छ। अनुसन्धानमा जति नै शक्ति लगाइएको भनिए पनि त्यसले केही उपलब्धि दिएको छैन। बरु निर्मलाले न्याय पाउँदिनन् भन्ने आशंकालाई झनै बलियो बनाएको छ। त्यसैले अधिकार कर्मीहरू अहिले पनि धरनामा बसिरहेका छन्।
निर्मला पन्तका बुवाले सुरु गरेको 24 घन्टे अनसन, उहाँ मानसिक अवस्था बिग्रिँदा समेत उहाँको परिवारले अनसनलाई जारी राखेका छन्।
एउटा सामान्य परिवार जहाँ 13 वर्षे लाउलाउ र खाउखाउ उमेरकी बालिकाको विभत्स रूपमा बलात्कारपछि हत्या हुन्छ अनि परिवारको सामान्य अवस्था असामान्य बनिदिन्छ। आफ्नो छोरीको बलात्कारपछि हत्या भइसकेपछि परिवारका सदस्य न्यायको लागि आवाज उठाइरहँदा न प्रहरीले सुन्छ न त प्रहरीलाई नियन्त्रण गर्ने सरकार र सरकारका जिम्मेवार मन्त्री र प्रधानमन्त्रीले नै। आश्वासनमाथि आश्वासन, तर केही पुरा हुँदैन। जति आवाज उठाउँदा पनि केही नभएपछि डिप्रेसनको शिकार हुन्छन् निर्मलाका बुवा। दर्शकवृन्द, अब आफै कल्पना गर्नुहोस् कसरी गुज्रिरहेको होला उनीहरूको समय, त्यो परिवारको समय। यति बेला निर्मलाको बुवालाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। उनी जेठी श्रीमती सँगै काठमाडौँमा उपचाररत छन्। उता न्यायको लागि निर्मलाकी कान्छी आमा धरनामा छिन्।
यो बौलाउने, मेरो बुढालाई पागल बनाउने सरकार हो, यसको जिम्मेवारी सरकारले लिनुपर्छ। मेरो छोरी निर्मलाको हत्याको आजसम्म हत्यारा किन लुकाइएको छ, किन बाहिर आउँदै छैन? रात दिनको टर्चर, छोरीको पीडा पनि सहनु हामीले, जथाभावी कुराको पीडा पनि सहनु हामीले। यो कस्तो विडम्बना हो? यति गर्दा पनि सरकारलाई हामीमाथि दया छैन। घरको मान्छे पागल भएर हिँड्दैछ आज। निर्मलाको बुवा एउटा सहारा भनेको छोरी गुमाइसक्यौँ, सहारा भनेको श्रीमान हो, त्यसलाई पनि गुमाएपछि हाम्रो जीवन के हुने हो? सरकारलाई दया आउँदैन कि? हामीलाई सरकारले न्याय दिइदिनु पर्यो। अरू हामीलाई कुनै चिज चाहिएन। बरु मलाई भने नि हामीलाई केही पनि स्वार्थ छैन। मेरो छोरीको हत्यारा सार्वजनिक गरिदेऊ बस, मलाई त्यति चाहिएको छ। दुनियाँले भुक्यो भन्छन्, कुकुर भुकिरहेको छ, हात्ती हिँडिरहेको छ भन्छन्, भुक्नेको पनि मलाई कुनै पिर छैन। भन्नेले भन्नुहोस्, मेरो चरित्र हत्या गर्न खोजिएको छ, मलाई राम्रो गर्दा नि सौतेली आमा भनिएको छ, नराम्रो गर्दा नि सौतेली आमा भनिएको छ। आज यो तिरपालमा मलाई एक्लै बस्न कुनै रहर थिएन। म एउटा ठेला चलाएर 4 महिना भइसक्यो। मेरो कस्तो परिस्थिति छ, म ठेला चलाएर आफ्नो जीवन गुजार्ने मान्छे हुँ, म पनि काम गरेर खान्थेँ होला नि।
उनी मात्र कहाँ हो र, उनीसँगै कञ्चनपुरवासी नै यति बेला न्यायको लागि आन्दोलन गरिरहेका छन्। उनीहरू धरनामा छन्, निर्मलाले न्याय पाउनुपर्ने बताइरहेका छन्। निर्मलाको न्यायको सुरुवातदेखि नै आवाज उठाइरहेका अधिकारकर्मी भन्छन्, राज्यले अपराधीलाई छिटो भन्दा छिटो कानुनी दायरामा ल्याउनु पर्यो।
त्यो तिनी कन्याको त्यो 13 वर्ष कन्याको उसमा यहाँ हामी बसेका छौँ। हामी सन्तान होइनन्, त्यो हाम्रै पनि हुन् नि, निर्मला आमाकाले मात्र पनि होइनन् भने नि यो हाम्रो नेपाल सरकारले छिटो भने छिटो यो काम नगर्दै हामी फेरि त्यहीँ काठमाडौँ आउँदैछौँ। ल त्यहीँ धरना बसेर हामी 15 दिन नखाइ पनि बस्नेछौँ हामी। अब महिलाहरू आउँछन् देख्नु होला, तर यो छिटो भने छिटो यो गराइदिनुहोस्।
हो, राज्यले यति भइसक्दा पनि आफ्नो आवाज नसुन्दा उनीहरूलाई दुःख लागेको छ। हो, उनीहरू आक्रोशित छन् सरकार र सरकार हाँकिरहेका प्रधानमन्त्रीसँग। उनीहरू असन्तुष्ट छन् सुरक्षाको जिम्मेवारी सम्हालिरहेका गृहमन्त्रीसँग। आफूलाई भेट्न आउने सबैले खोक्रो आश्वासन मात्र दिएको उनीहरूले महसुस गरेका छन्। उनी राज्यले आफ्नो नागरिकको सुरक्षा गर्नुपर्ने बताइरहेका छन्। उनीहरूको झिनो आशा अझै पनि जीवित छ कि कतै राज्यले आफ्नो आवाज सुन्ने हो कि भन्ने आशामा उनीहरू धरनामा बसिरहेका छन्।
यत्रो एउटा निर्मला बहिनीको हत्या भयो, कानमा तेल हालेर बसेको छ। या त यो नेपाल सरकारले के भन्नु पर्यो, यो अहिलेको सरकार चोर हो, बलात्कारी हो, गुन्डा गिर्दी गर्नेवाला हो, यस्तै घुसखोरी हो भनेपछि हामी यस्तै चोर फटाहरू, यस्तै हाम्रो यो चोर बलात्कार गर्ने सरकार हो भनेर यिनीहरूले सार्वजनिक गर्नु पर्यो। होइन भनेपछि निर्मला बहिनीलाई छिटोभन्दा छिटो न्याय दिनु पर्यो। हामी गरिब जनताहरूलाई, यहाँ धरनामा बसेका गरिब जनताहरूलाई जे पाए त्यही भनेर, यहाँको बसेको मान्छेहरूलाई पागल बनाएर, निर्मला पन्तको बुवालाई पागल बनाएर, गरिब हो भन्दैमा एउटा खटारो गाडीमा पठाएर के गरिबको एउटा इज्जत हुँदैन, गरिबको मान हुँदैन? हामी कञ्चनपुरको जनताहरू त्यत्तिकै बस्ने छैनौँ, मुख बन्द गरेर बस्ने छैनौँ।
नेपालको सबै एउटा निर्मलाको बुवा आमाको छोरी होइन कि सब नेपालको छोरी हो। आज त त्यसै निर्मला छोरीको हत्या भइरहेको छ, भोलि कैयौँ छोरी यति नेपालका छन् त, उनको के हुने हो त? सरकारले के विचार गर्ने हो त? अरू पनि छोरी छन् नि, त्यो छोरीको के विचार हुने? हाम्रो यो नेपालको हाम्रो महिला दिदीबहिनीलाई यो के अत्याचार हुने? मैले यही भन्दैमा जसरी पनि छिटोमा छिटो जो अपराधी बुवा किन होस् भाइ किन होस्, उसले यता हत्यारा गरेको छ भने उसलाई कटघरामा हुनैपर्छ कानुनमा।
यो त कञ्चनपुरको प्रसङ्ग भयो। यता काठमाडौँमा पनि निर्मलाको लागि अधिकार कर्मीहरू सडकमै ओर्लिए। अधिकार कर्मी मात्र कहाँ हो र, आम नागरिक पनि सडकमा ओर्ली निर्मलाले न्याय पाउनुपर्ने बताइरहेका छन्। निर्मलाको बुवालाई उपचारको लागि काठमाडौँ ल्याइएपछि भेट्न पुगेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यसो भन्छन्।
बर्खास्त हुने, बर्खास्त कोही दण्ड हो
के भन्न चाहनुहुन्छ त्यो अनुसन्धान?
त्यो दुने, त्यो त स्वतः नै त्यस मान्छेले त कानुन प्रक्रिया अनुसार कारवाही पो गर्नु पर्यो। जसले चाहिँ प्रमाण मेटाएको छ, तपाईँ हामी सामान्य मान्छे चाहिँ बाटोमा कोही भेटियो भने पनि हामी प्रहरी नभइकन छुँदैन पनि छुँदैनौँ हामी। झन् प्रहरीकै मान्छेले सबले देखिने गरी प्रमाण मेटाउने, धोई पखाली गर्ने, कपडा धुने र संवेदनशील अङ्गहरू जसबाट चाहिँ तथ्य प्रमाण मिल्न सक्थ्यो त्यो पखालेको त प्रष्ट रूपमा देखिन्छ। त्यो त प्रहरीलाई त्यति कमन सेन्स हुँदैन, थाहा हुँदैन। त्यसैले सचेत ढङ्गले प्रमाण मेटाइनुको अर्थ प्रमाण मेटाउनेहरूलाई अपराधी थाहा छ भन्ने अर्थ लाग्छ। त्यस कारण तिनीहरूलाई गिरफ्तार गरेर जुन विधिहरू छन् अनुसन्धानका, तिनको राम्रो प्रयोग गर्न सक्ने हो त त्यहीँबाट पत्ता लाग्छ। त्यसमा चाहिँ सरकारले तिनीहरूलाई संरक्षण गर्नु नै सबभन्दा ठुलो शङ्काको विषय नै छ।
राज्यले आफ्नो नागरिकको सुरक्षा गर्नु राज्यको प्राथमिक जिम्मेवारी हो र राज्यमा न्याय व्यवस्था कायम राख्न सक्नुपर्छ राज्यले। त्यसकारण अपराधी को हो छिटो भन्दा छिटो कानुनी दायरामा ल्याउन सक्नुपर्छ। जानेर नजानेर अपराधी लुकाउन प्रहरी प्रशासनले जुन भूमिका खेल्यो त्यसले असह्य पीडा भएको छ निर्मलाका बुबा आमालाई र स्थानीयलाई। त्यसकै कारण निर्मलाको बुवाले आफ्नो मानसिक सन्तुलन नै गुमाउन पुगे। आम नागरिक नै अनुसन्धानमा खटिएको प्रहरीले नै प्रमाण नष्ट गराउँदा त्यसलाई संयोग मात्रै मान्न तयार छैनन्। तर प्रशासनसँग या सरकारी निकायसँग उनीहरूको सान्त्वनाका लागि कुनै चित्त बुझ्दो जवाफ नै छैन। दर्शकवृन्द, निर्मला पन्तको बलात्कार र हत्या भएको पनि 3.5 महिना बितिसक्यो। यो अपराधको रहस्य पत्ता लगाउने अन्तिम र वैज्ञानिक विधिको रूपमा लिइएको डिएनए परीक्षणले समेत धोका खाएपछि त्यसको पुनर्परीक्षण भएको छैन। डिएनए परीक्षण नै वैज्ञानिक र सही तरिकाले भएको थियो वा थिएन, प्रश्न अझै जीवित छ। यो अपराधमा प्रहरीले प्रारम्भिक रूपमै जसरी प्रमाण नष्ट गर्ने काम गर्यो त्यसको कारवाही के हुनुपर्छ? अपराधको प्रमाण नष्ट गर्नेहरू अपराधीको परिभाषाभित्र पर्छन् कि पर्दैनन्? निर्मला परिवारका सदस्यहरू न्यायका लागि लड्दा लड्दै मानसिक सन्तुलन गुमाउँदा पनि प्रहरी प्रशासन र सरकारले किन चित्त बुझ्दो जवाफ र अपराधीलाई कानुनको कटघरामा उभ्याउन सकिरहेको छैन? प्रश्न उब्जिरहेको छ, न्याय कहिलेसम्म?
निर्मलाका आमा बाबु न्याय खोज्दै राजधानी काठमाडौँ आए। उनीहरूले गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेटे। अधिकांश नेताहरूलाई हार गुहार गरे। उनीहरूको माग सामान्य थियो, प्रत्येक नेता हुन् वा प्रधानमन्त्री अनि गृहमन्त्री नै किन नहुन्, उनीहरू भनिरहेका थिए न्याय पाउनु पर्यो। स्थानीय प्रहरी प्रशासन र राजनैतिक नेतृत्वले हत्यारा खोज्न होइन, प्रमाण मेटाउन लागि परेकाले उनीहरूलाई कारवाही गर्नुपर्ने माग उनीहरूको थियो। सरकारले पनि छानबिनको लागि उच्च स्तरीय समितिको गठन गर्यो। समितिहरूले छानबिनमाथि छानबिन गरे, समितिमाथि समितिहरू गठन भइरहे। अन्ततः केही प्रहरी अधिकारीलाई बर्खास्त गर्न बाहेक यथार्थ बाहिर आउन सकेन, जुन आफैमा विडम्बनापूर्ण हो।
अनुसन्धानको विविध पाटोहरूलाई हामीले हेर्न खोजेका थियौँ। त्यसमा हामीले पाएको त्रुटि कस्तो थियो भन्दाखेरि एउटा लामो समयसम्म त्यो अनुसन्धान नटुङ्गिएको एउटा पाटो हामीले प्राप्त गऱ्यौँ र त्यसमा जति पनि कमी कमजोरीहरू थियो, प्रहरी संलग्न प्रहरी अधिकारीहरू, उच्चस्तरीय संयन्त्रहरू बन्यो, त्यो संयन्त्रहरूले दिएको प्रतिवेदनको आधारमा त्यो अनुसन्धान अगाडि बढ्न सकिरहेको छैन। त्यसमा सबैभन्दा कमजोर पाटो कहाँनिर थियो भन्दाखेरि फोरेन्सिक जुन चाहिँ एउटा विधि विज्ञान प्रयोगशालाबाट आउनुपर्ने प्रतिवेदनहरू थियो, त्यो प्रतिवेदनहरू नै कमजोर अवस्थामा आए र जब कुनै व्यक्तिको बलात्कारपछि हत्या हुन्छ त्यसमा दिइने पोस्टमार्टम रिपोर्टहरू त्रुटिपूर्ण हुन्छ, त्यति बेला चाहिँ अप्ठ्यारो अवस्थामा अनुसन्धान अधिकारीहरू पनि पुग्छन्। त्यो कमजोर अनुसन्धानको रूपमा अगाडि बढ्छ। र न्याय निरूपणको कुरो कस्तो छ भन्दाखेरि यसमा चाहिँ नेपाल सरकारले नेपाल प्रहरी र महाधिवक्ता कार्यालयलाई स्पष्ट पार्नुपर्छ अनुसन्धान कहाँ पुगेको छ, परिवारका व्यक्तिहरूको अधिकार हो यो जान्न पाउने, अपराधबाट पीडित भइसकेको जो व्यक्ति हुन्छ त्यसले जान्न पाउनुपर्छ मेरो अनुसन्धान कहाँ पुगिरहेको छ भन्ने कुरा।
स्थानीय प्रहरी निर्मलाको हत्यारा जोगाउन लागेको देखेपछि कञ्चनपुरवासी मात्र होइन, यो घटना थाहा पाउने सम्पूर्ण आक्रोशित रहे। सडकमा ओर्लिए। निर्मलाको हत्यारा बलात्कारी पक्राउ गर्नुपर्ने र कानुनले व्यवस्था गरेको सजाय दिलाउन राज्य लागि पर्नुपर्ने उनीहरूले बताइरहे। ठेलामा पानीपुरी र चटपटे बेचेर गुजारा चलाउने निर्मलाका आमा बाबु न्याय खोज्न राजधानीसम्म आएका थिए, तर उनीहरूले अन्तत अहिलेसम्म पनि न्याय पाउन सकेका छैनन्। अझै केही हुन सकेको छैन। त्यसै कारण कञ्चनपुरवासी यति बेला धरनामा छन्, तर केही हुने झिनो आशा त बोकेका छन्। अहिले न्यायको अभावमा एक नेपाली नागरिक आफ्नो मानसिक सन्तुलन नै गुमाउन पुगेको छ, तर संवेदनशील हुनुपर्ने सरकार नै संवेदना हराएको जस्तो भएको छ। सरकारको व्यवहार हेर्दा लाग्छ सरकार आफै यति नालायक र निकम्मा अनि कमजोर भएको छ कि खुलेआम हत्यारा र बलात्कारी घुमिरहँदा पनि मूक दर्शक बन्नु बाहेक राज्यले आफ्नो प्रभावकारी उपस्थिति जनाउन सकेको छैन।
अन्यायको विरुद्धमा आवाज उठाइरहेका छन् कञ्चनपुरका जनताले। निर्मलाको न्याय मागेका छन्, निर्मलाको हत्यारालाई कानुनको कटघरामा उभ्याइदियो भनिरहेका छन्। आज तपाईँ देखिरहनु भएको छ, तपाईँहरूको मिडियामा धेरै प्रमाणहरू भाइरल भइरहेका छन्। त्यो प्रमाण किन प्रमाण नष्ट गर्यो? कसको आदेशमा नष्ट गर्यो? कसले ग्राइन्ड डिजाइनिङ गर्यो? त्यो त अहिले जनताले देखिरहेका छन्, देख्दै रहेका छन्, जनताले जानिरहेका छन् भने फेरि समितिमाथि समिति, कति समिति पठाउने? 6-6वटा समिति जान्छ। तपाईँ 5वटा समिति पठायो, 5वटा समिति प्रतिवेदन के भयो? डस्टबिनमा फाल्यो सरकारले। खै त हरि मैनालीको प्रतिवेदनमा 2-3वटा बुदाहरू सपोर्टका बुदाहरू थिए, प्रमाणको रूपमा थिए, त्यसलाई खै कार्यान्वयन गरेको नेपाल सरकारले? फेरि नौटङ्की नाटक गर्ने।
अब के भन्ने, प्रहरीले नै प्रमाण संरक्षण गर्नुको साटो नष्ट गर्छ।
भनेको सही हो, लामो समय बित्दा पनि अपराधी अहिलेसम्म पनि कानुनको घेरामा आएको छैन अथवा समात्न सकिएको अवस्था छैन। यसमा हामीलाई पनि लज्जाबोध भएको छ। हामी पनि हुन त दिनरात हामी लागि परेका छौँ। यसमा सहयोग गर्नलाई चाहिँ सिआइपीको टिम लगायत अन्य पनि हामीसँग मोबिलाइज भइरहेको अवस्था हो। र अब धरना बस्नै पर्ने भन्ने भन्दा पनि अब त्यो त उहाँको धरना बस्नु हुँदैन, यो गर्नु हुँदैन भनेर हामीले बोल्न पनि त्यति उचित हुँदैन। अब हामीले त उहाँहरू सबैलाई पनि हामीलाई सहयोगको लागि ठुलो अपेक्षा गरेको पनि हो, पहिला पनि हामीले गरेको, अहिले पनि हामी अपेक्षातिर छौँ। किनभने हामी समुदायले यसले सहयोग गरेन भने प्रहरी सफलतामा प्राप्त गर्न सक्दैन। प्रहरी र समुदायले मिलेर अपराध नियन्त्रण, अपराध अनुसन्धान कामहरूमा चाहिँ हातेमालो गर्न जरुरी छ। त्यही अनुसार हामीले अहिले पनि सबै आम नागरिकसम्म चाहिँ अपेक्षा गरेका छौँ, यदि यो सम्बन्धी घटना सम्बन्धी कुनै सूचनाहरू सानोभन्दा सानो सूचना पनि प्राप्त भयो भने गोपनीयता भङ्ग नहुने हिसाबले हामीले चाहिँ प्राप्त गर्न सक्यौँ अथवा हामी कहाँ पुग्न सक्यौँ भने त्यसले हाम्रो अनुसन्धानमा चाहिँ राम्रो टेवा दिन सक्ने भन्ने एउटा पाटो त्यो छ भने हामी पनि आफ्नो हिसाबले अब हामीले प्राप्त ज्ञान सिपलाई, हामीले जानेका कुराहरूलाई सँगाल्दै उसमा चाहिँ फिजिकल्ली पनि र टेक्निकल्ली पनि हामीलाई अनुसन्धानमा अगाडि बढाइरहेको अवस्था छ।
निर्मला हत्याकाण्डको विषय प्रतिनिधि सभादेखि राष्ट्रिय सभासम्म पुग्यो। अब यो विषयमा जानकार हुनुपर्ने सम्पूर्ण व्यक्ति र संस्था यो विषयमा जानकार नै छन्, तर अझै पनि वास्तविकता बाहिर आएको छैन, जुन आफैमा दुःखद हो। यसले सङ्केत गरिरहेको छ कि कतै हामी एक असफल राष्ट्रका नागरिक भइसकेका त होइनौँ। त्यसकारण सरकार र जिम्मेवार व्यक्ति बेलैमा आफ्नो जिम्मेवारी महसुस गर्न सक्नुपर्छ। विडम्बना पनि कस्तो, आवरणमा हेर्दा निर्मला हत्या प्रकरणमा अब अनुसन्धान हुन कुनै विधि र उपाय नै बाँकी छैन। अपराधको प्रमाण नष्ट गराउन संलग्न रहेका भनिएका प्रहरी अधिकारी पनि बर्खास्त भएका छन्। तर के यो अपराधको अनुसन्धान यतिमै सकिएको हो त? अपराधको सुरुदेखि नै प्रमाण नष्ट गराउन लागेकाहरूले पाइला पाइलामा चलखेल गर्न सकेनन् भन्ने प्रमाण के छ? प्रमाण मेटाउनै लागेको भए को थिए ती अपराधी जसको रक्षाका लागि यति बेला सरकार नै लागिरहेको आशंका गरिएको छ? यी र यस्ता कैयौं प्रश्नहरूको चित्त बुझ्दो जवाफ नआउँदासम्म निर्मला हत्या प्रकरण सेलाउनेवाला छैन। हवस् त, कञ्चनपुर सहकर्मी प्रकाश भट्टको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।